नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ पुरुषोत्तम रसुवाको यस नवीन श्रृङ्खलामा।
आजको यस बसाइमा हामीले यहाँहरूमाझ कवि दीपा एवाईज्यूद्वारा रचित श्वेत आकांक्षा नामक कविता संग्रहबाट म आगो हुँ शीर्षकको कविता वाचन गरेर सुनाउनको निमित्त उपस्थित भइसकेका छौँ।
तपाईहरू पनि हामीलाई पुरुषोत्तम रसुवाको फेसबुक तथा लाइक पेज मार्फत आफ्नो रचनाहरू पठाउन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरी हामीलाई उचित सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशाका साथ कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। धन्यवाद।
उहाँको कविता अब यसरी अगाडि बढ्छ। कविताको शीर्षक हो म आगो हुँ। चकमक धुलोबाट निक्लेर अगेनामा धुनी जगाई तिमीलाई न्यानो पारी माया गर्ने म आगो हुँ। तिमी शिकार जानुअघि मलाई पोल्टोमा राखेर सधैँ सुरक्षित हुन्छौ। जंगली जनावरसँग युद्ध गर्न कतै रात परेर अभर पर्दा मलाई राँको बनाई बाल्छौ। हो, म तिम्रो सुरक्षाको कवच, एउटा असल साथी, डर, त्रास, संकोच हटाउने आगो हुँ। हरेक पल्ट तिमीलाई बर्खाले भिजाउँदा म न्यानो पार्दै तिमीलाई सुकिलो बनाउँछु। शिशिरको छड्के बतासले हिम पर्वतबाट जाडो ल्याइदिँदा कठ्यांग्रिएको त्यो दिनमा म पुनः भुङ्ग्रोबाट निस्केर तिम्रो घर कोठालाई न्यानो पार्दै तिमीलाई चुमेर आलिङ्गन गर्छु। तिमीलाई सधैँ यसरी बाँच्ने प्रेरणा दिइरहन्छु। सायद त्यसैले होला तिमी मलाई प्रेम गर्छौ। क्षणको भोकमा रन्थनिएर मेरो सामु जोतिन्छौ। अनाजलाई पोली आहार भोजन गराई तिम्रो भोक मेटाउँछौ। तिम्रो प्रणय बन्छु। तिमी माचिसको डब्बामा बोक्छौ मलाई, लाइटर बनाई सुटुक्क गोजीभित्र राख्छौ अनि सिगरेट सल्काई धुवाँ उडाउँछौ। सम्झ त, भस्मे फाड्न म डढेलो भएको थिएँ। बाँझो तिमीले फोड्यौ, उर्वर भूमि बनायौ, तर त्यही ठाउँहरूमा बाली बोट बिरुवा लगाएर तिमीले म प्रति बेवास्ता जथाभावी खेल खेल्दा हेर त, घर गाउँ सहर जल्दै कोइला र खरानी बन्दै गएको। तिम्रो दमकलको पानीले कहाँ निभ्न सकेर? कोलाहल हृदयस्पर्शी चित्कारले म अरू कसरी राकिँदै जाउँ? हो प्रिय, मेरो अनुरागमा संयम भुमरी चलाएर म सहारा हुँदा पृथ्वीको आधी हिस्सा पो ओगटेछु। उग्र भएर वर्षा वर्षे पनि मेरो अस्तित्वलाई समाप्त गर्न सक्दैन, किनभने तिम्रो जीवनमा आत्माको न्यानो धड्कन सिर्फ मेरो आगमनले भएको हो। त्यसैले तिमी मलाई सधैँ सबै ठाउँहरूमा प्रेमपूर्वक प्रयोग गर। तिरस्कार र घृणाको खेल मसँग नखेल। मलाई अद्भुत नबनाऊ, म तिम्रो साथमा हुन्छु। त्यसैले तिमी जहाँ जहाँ जान्छौ म दिन रात न्यानो बनी तिम्रो साथमा रहन्छु। केवल तिम्रो सामिप्यमा न्यानो बनिरहने म आगो हुँ। कृपया तिम्रो स्वार्थको परालमा मलाई नखेलाऊ, त्यहाँ मलाई प्रयोग नगर। सहज चकमकसँगै बस्न देऊ। के अझै तिमीलाई थाहा छैन र मेरो विराट स्वरूप? हो, यदि हेर्न चाहन्छौ भने भोलि मिरमिरेमा, चरीको चिरबिरहरूमा, पवनले सुस्केरा हालेर पालुवा नाचिरहेको बेला उठ र सङ्घारमा आही उभिएर आँखा खोली हेर त, त्यहाँ देख्नेछौ सूर्य, सिर्फ सूर्य। अनन्त ब्रह्माण्ड रचना गर्ने त्यो आगोको ज्वार भाटा हो त्यो सूर्य, मेरो विराट स्वरूप। सबै जीवहरूलाई ममतापूर्वक न्यानोपनको जीवन दिने, तर यहाँ म आगो हुँ। तिम्रो सन्तुलन जीवन तापमानको खेल खेल्ने आगो हुँ, आगो हुँ, सिर्फ म आगो हुँ। धेरै धेरै धन्यवाद यति मिठो, लोभलाग्दो अनि वास्तविक कविताको लागि कवि दीपा एवाईज्यूलाई। आगामी श्रृङ्खलाहरूमा पनि हामी उहाँको रचनाको प्रतीक्षा गर्दै आज भने यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।